शीर्षक अन्धकारको बगैंचा। हो, म धोखेबाज हो, तर आज म लाचार छु। म गल्ती गरेँ, मेरो गल्तीलाई आफ्नो बाध्यता बनाउने तिमीलाई म कसरी धोखेबाज भन्न सक्छु र? तिम्रो यौवन मन नपर्ने त कहाँ हो र, तर म तिम्रो पवित्रता चाहन्थेँ। कुनै बेला उसको स्पर्शमा मलाई सम्झिन्छौ होला नि, तर आज हेर, तिमीहरूसँगै खुसी भएको अभिनय गर्दैछौ। त्यही अभिनय सत्य माने जस्तै गरी म पनि त खुसी देखिने कोसिस गर्छु। मलाई थाहा छ तिमी पनि सन्तुष्ट छैनौ। यदि हुन्थ्यौ भने आज रातमा यति बेचैनी किन हुन्थ्यौ र? जब रात पर्छ तब मनले कल्पेको कथाहरू फेरि ताजा हुन्छन्। मलाई पापी भन ठिक छ, स्वार्थी भन ठिक छ, घृणा गर्ने अधिकार पनि तिमीलाई नै सुम्पिन्छु। तर एउटा सत्यता आज मैले तिमीलाई सुनाउनै पर्छ। हो, मैले धेरै पटक तिम्रो सिउँदो पुछिएको कल्पना गरेको छु र धेरै पटक तिम्रो श्रीमानको मृत्युको लागि प्रार्थना पनि। तर सत्य यही हो कि यो मनले कुनै पनि हालतमा तिमीलाई नै चाहन्छ। भन्नेहरू भन्छन् प्रेमदेखि भरोसा उठ्यो भनेर। तर तिमी मेरो जीवनमा यसरी बसेको छौ कि मेरो अरूसँग प्रेम गर्ने सामर्थ्य पनि छैन। साथी भन्छन् अब म तिमीलाई बिर्सनु पर्छ रे, तिमी अर्कैको भइसक्यौ। तर त्यो रातहरू कहाँ बिर्सन सक्छु र जुन रात तिमी सधैँको लागि अरूको बनेर गएको थियो। हो, मेरो अनिदो रातको सुरुवात पनि त त्यहीँबाट सुरु भएको थियो। बाटोमा हिँड्दै गर्दा अन्जान व्यक्तिसँग नजर जुद्दा त बिर्सन घन्टौँ लाग्छ, तर तिमीसँग त जिउने मर्ने कसम खाएको थियौँ। म तिमीलाई कसरी बिर्सन सक्छु र? कोसिस जारी राखौँला, मेरो चिन्ता नल्याउ तिमी। उसको अँगालोमा खुसी हुने नाटक गर, मलाई सम्हाल्न नसा छँदैछ। त्यो आधी रातमा देखिने जुन, रातभरि गुनगुनाउने झ्याउकिरीको आवाज, एक बट्टा चुरोट र टुटेफुटे गजल, कथा, कविताहरू, बिहान हुनै लाग्दा बाक्लो चराहरूको चिरबिराहट, यी सबैमा म आफ्नोपन भेट्छु। अचेल दुःख लाग्दैन तिमीले आफ्नो बनाउन सकिन भन्ने। सायद मेरो हुन्थ्यो भने त्यो सुख तिम्रो भागमा पर्ने पनि त थिएन। फुलको बगैँचा पनि त रातमा कालो देखिन्छ नि, होइन र? त्यसैले तिमी हाँसिरहनु, तिम्रो जीवनमा एउटा दियो सधैँ बलिरहोस्। नियति यही हो, तिमी सधैँ उसको लागि सिँगारिनु, उसले तिमीलाई मान दिनेछ, उसलाई तिमी मुस्कान दिनु, उसले तिमीलाई जिन्दगी दिनेछ। तिमी फुल हौ, ऊ माली हो। तिम्रो अस्तित्व बचाउनकै लागि भए पनि उसले मलाई धपाउनु पर्छ, तिम्रै अस्तित्वको लागि मैले डराउनु पर्छ। तिमी फुल हौ, फुलिराख, तिमी जुन हौ, बलिराख, म अन्धकार भित्रको बगैंचा हो। कुनै दिन मेरो जीवनमा कोही ज्योति बनेर आयो भने म पनि देखाउँला म भित्र फुल्ने फुलहरू सारा जगतले महसुस गर्नेछ, अन्ध्यारोमा फुल ओइलाउँदैन भनेर। हो, म एउटा अन्धकार भित्रको बगैंचा हुँ। म फुल फुलाइरहन्छु, म फुल फुलाइरहन्छु, म अन्धकार भित्रको बगैंचा हुँ, म फुल फुलाइरहन्छु।